नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी भक्तपुर दधिकोटका राजन न्यौपानेले गर्नुभएको व्यावसायिक गोलभेडा खेतीका बारेमा उहाँसँग कुराकानी गरेर तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। गोलभेडा न्यानो तथा गर्मी हावापानी मन पराउने एक तरकारी बाली हो। गोलभेडा खेति मौसमी तथा बेमौसमी दुवै किसिमबाट गर्न सकिन्छ। यो प्राय वर्षभरि नै उपलब्ध हुन्छ। पछिल्लो समय प्लास्टिक घरभित्र व्यावसायिक गोलभेडा खेती गर्नेको सङ्ख्या बढ्दै गएको छ। त्यस भिडमध्ये भक्तपुर दधिकोटका राजन न्यौपाने पनि एक हुनुहुन्छ। उहाँले 50 रोपनीभन्दा बढी जग्गामा प्लास्टिक घरभित्र व्यावसायिक गोलभेडा खेती गर्नुभएको छ। आज हामीले उहाँले गर्नुभएको गोलभेडा खेतीका बारेमा उहाँसँग कुराकानी गरेर यो रिपोर्ट तयार पारेका छौँ। काठमाडौँ उपत्यकामा घरै घरले खुल्ला जमिन देखिनै मुस्किल भइसकेको छ। 3 दशक अघि उपत्यकाको ठिमी त कृषिको उर्वर भूमि नै मानिन्थ्यो। उपत्यकावासीलाई ठिमीका किसानले ताजा तरकारी उत्पादन गरेर खुवाउने गर्थे। पछिल्लो समयमा यहाँ पनि घरै घर बनेर कृषि गर्ने जमिन देखिन मुस्किल भइसकेको छ। केही खाली भएका जमिनमा अहिलेको आधुनिक प्रविधि प्रयोग गरेर मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने किसान तथा व्यवसायी हातमा गन्ने मात्रामा देख्न सकिन्छ। त्यसमध्ये राजन न्यौपाने पनि एक हुनुहुन्छ। राजन न्यौपानेले आफ्नै गाउँमा झन्डै 50 रोपनी भन्दा बढी जग्गा भाडामा लिएर बेमौसमी तथा मौसमी तरकारी खेती गरिरहनु भएको छ। उहाँले प्लास्टिक घर निर्माण गरी व्यावसायिक रूपमा गोलभेडा खेती गर्नुभएको छ। कम जनशक्ति र कम सिँचाइको प्रयोग गर्ने आधुनिक प्रविधि थोपा सिँचाइ प्रविधि प्रयोग गरेर उहाँले गोलभेडा लगायत मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहनु भएको छ।
म अर्कै व्यवसाय गर्थेँ। अब त्यो कृषिमा चाहिँ मलाई एकदमै आफ्नै मनदेखि नै जागरण चलेर आएर सबै केटा युवाहरू विदेश थालेपछि मलाई यो कृषिमा के गरौँ के गरौँ जस्तो लागिरहेको थियो। अनि मैले सुरु गरेँ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ मेरो चाहिँ अब के भनौँ, उहाँ अब अध्यक्ष नै भनौँ उहाँ होइन। अहिले हामी दुईजना मिलेर यो चाहिँ कृषि फर्म सञ्चालन गरिरहेका छौँ। उहाँले पनि एउटा मलाई चाहिँ हौसला दिनुभएको छ, यस्तो यस्तो गर्दा यस्तो हुन्छ, अब हामी चाहिँ विदेशै जानुपर्छ भन्ने छैन, नेपालमा पनि केही गर्न सकिन्छ, त्यही भएर नयाँ प्रविधि अपनाउँ र यो गरौँ भन्ने सल्लाह हामी दुईजना दाजुभाइको भयो र हामीले अनि यो पेसा अपनायौँ। अपनाएर हामीले जग्गा पनि भाडामा लियौँ। लिएर नयाँ प्रविधि तपाईँको मिसिनद्वारा नै काम गराउने सबै। अब केटाहरू काम गर्ने केटाहरू छैनन्, युवाहरू छैनन्, सब विदेशीका छन्। त्यसले गर्दा हामीले चाहिँ यो मिसिनद्वारा नै सबै काम गरौँ भनेर लागियो। लागेर चाहिँ तपाईँको अब यो मिसिनद्वारा नै सुरु गरियो। अब हामी अनुभवी थिएनौँ, अर्काको माध्यमबाट चाहिँ सुरु गरे हो। अब आफूलाई हामीलाई अहिले धेरै कुराहरू चाहिँ थाहा भयो कि यो मिसिनबाट पनि कति काम हुँदो रहेछ। थोपा सिँचाइले, यो थोपा सिँचाइ ड्रिप सिँचाइ भनेको यस्तो प्रविधि हो जो कसैले पनि गर्न सकिन्छ, थोरै मान्छेले पनि धेरै काम गर्न सक्छ यसबाट। यो त्यति प्रविधि छ यो थोपा सिँचाइ। र बोट बिरुवाहरूलाई पानी हाल्न पनि पर्दैन, आफैले पर्दैन, तपाईँको यही मिसिनले हाल्छ। यही मिसिनद्वारा नै तपाईँको बिरुवाहरूमा आफूमा खानेकुराहरू पुग्छ। पानी, तपाईँको यसलाई लाग्ने मलहरू, यसलाई लाग्ने चिजहरू, औषधिहरू सबै चाहिँ त्यहाँ प्रयोग हुन्छ, आफैले गर्छ यसले। हामीले एउटा के भने मात्र मिलाइदिनु मात्रै पर्छ, सबै मिसिनले हाल्छ। तपाईँको मान्छे नभए पनि एकजना मान्छेले लगभग तपाईँको 10 रोपनी जग्गालाई भ्याउँछ, यो मिसिनद्वारा काम गर्न सकिन्छ। यदि मान्छे अब नत्र मिसिन यदि भएन भने तपाईँको 10 रोपनीलाई त तपाईँको 40जना जनशक्ति लाग्छ। त्यो 40जना खोज्ने सम्भावना पनि छैन यहाँ गाउँमा। अहिले सबै केटाकेटी युवाहरू सब विदेशीका छन्। त्यो कारणले हामीले नयाँ नयाँ प्रविधि ल्याउने, कसरी हुन्छ यो कृषिलाई चाहिँ प्रोत्साहित गरेर सबैलाई काम गर्ने इच्छा बनाउने हो, शक्ति दिलाउने हो। अहिले हामीले चाहिँ 50 रोपनी जतिमा गरिरहेका छौँ। अब तपाईँको हामीले यसलाई 100 रोपनीसम्म पुर्याउने लक्ष्य छ हामीहरूको। अब 1-2 महिनामा हामी 100 रोपनी पुऱ्याएर गर्छौँ र तपाईँहरू फेरि आइदिनु होला, हेरिदिनु पनि होला, देखाउँछौँ हामीले। प्लास्टिक घर भनेको एउटा यस्तो चिज हो, तपाईँको खुल्लामा गर्दा हजुरको चाहिँ हामीले बालीहरू 2-3 महिना खान्छौँ भने यसले तपाईँको 6 महिना दिन्छ, त्यति फरक पर्छ यो प्लास्टिकले। यो प्राविधिक भयो। अनि तपाईँको चाहिँ बोट बिरुवा मर्छ भने डराउनु परेन होइन। अब तपाईँको खुल्ला आकाशमा के हुन्छ भने तपाईँको बाहिरबाट अनेक थरी किरा फट्याङ्ग्राहरू आइरहेका हुन्छन्, तिनीहरूले त्यसमा आक्रमण गर्छन्, यसमा त्यो पनि आक्रमण हुन्न।
यो एउटा सहज छ, तपाईँको एकजनाले बिस्तारै गर्न सक्ने चिज हो यो। यो टनेल प्लास्टिक प्रविधि भनेको हाम्रा पुर्खाहरूले चाहिँ त्यो गर्न थाहा थिएन, जान्नु भएन उहाँहरूले, र खुल्ला आकाशमा गर्नुभयो उहाँहरूले। र तपाईँको सिँचाइले पनि यो तपाईँको थोपा सिँचाइले पनि धेरै पानीलाई बचाउँछ, धेरै पानी बचाउँछ, यसले थोरै पानीले धेरै बिरुवालाई पुऱ्याउँछ। त्यो गर्दाखेरि हामीले नयाँ प्रविधि अरू अरूसँग सिकेर बुझेर गर्न थालेका हौँ।
गोलभेडा न्यानो तथा गर्मी हावापानी मन पराउने एक तरकारी बाली हो। गोलभेडा खेति मौसमी तथा बेमौसमी दुवै किसिमबाट गर्न सकिन्छ र यो प्राय वर्षभरि नै उपलब्ध हुन्छ। गोलभेडा खेतीका लागि पहाडिलो घाम, पानी नजम्ने ठाउँ र मलिलो दोमट माटो उपयुक्त हुन्छ। गोलभेडामा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। परम्परागत रूपमा गोलभेडा तरकारी र अचारको लागि प्रयोग गरिँदै आएकोमा हाल यसको अलावा सलाद र सस बनाउन समेत प्रयोग बढ्दै गएको छ, जसले गर्दा यसको बजारमा प्रशस्त माग रहेको छ। टनेलभित्र गरिने खेतीको इतिहासलाई कोट्याउँदा प्राचीन रोमन समयमा माइकाको पातलो च्यादरले छोपेर बिरुवाहरू खाल्डोमा रोपेको पाइन्छ। सन् 1385मा फ्रान्समा सिसाघरमा खेती गरिएको थियो। 19औं शताब्दीमा युरोपमा ग्रिन हाउसमा खेती गरिन्थ्यो। हाल इजरायलको प्रविधि संसारमै अति नै उच्च मानिएको छ। नेपालमा 2035-36 सालतिर एफओले प्लास्टिक टनेलको सुरुवात गरेको पाइन्छ। अहिले त नेपालका धेरै किसान तथा व्यवसायीले प्लास्टिक टनेल प्रयोग गरेर खेती गर्ने प्रचलन व्यापक रूपमा बढ्दै गएको पाइन्छ। यसभित्र खेती गर्दा प्लास्टिकले प्रतिकूल वातावरणबाट बचाउँछ, बाली लिने समय मिलाउन सकिन्छ, रोग किराहरूबाट बिरुवा बचाउन र विषादी कम प्रयोग हुन्छ, पानीको सदुपयोग हुन्छ, बालीको आयु बढ्छ, उत्पादकत्व 3 देखि 5 गुणा बढी भई आम्दानी धेरै हुन्छ।
कृषिमा यति आनन्द रहेछ तपाईँको, जब जो यहाँ यो भूमिमा छिर्छ त्यसलाई अनुभव हुन्छ, त्यो आनन्दको महसुस गर्छ। जसलाई यो आनन्द त त्यो व्यापारमा त तपाईँको टेन्सन हुन्छ धेरै, यति टेन्सन हुन्छ तपाईँको बिहानदेखि बेलुकासम्म टेन्सन हुन्छ। यसमा चाहिँ यति आनन्दै आनन्द हुन्छ तपाईँको। बिहान बेलुकासम्म ए बिरुवा हेऱ्यो रमायो, उता बिरुवा हेऱ्यो यता हेऱ्यो रमायो, त्यो बिरुवा समायो उता फल समायो, यति आनन्द आउँछ तपाईँको, त्यसलाई अब बयानै गर्न सक्दिनँ म चाहिँ।
अब तपाईँ आफ्नो यो पुर्खाले आफ्नो पहिल्यै थियो जमिन थियो, पहिला चाहिँ गर्ने त्यति सोच आएन, बिचमा आयो, यो कसरी?
अब यस्तो भयो, पहिला चाहिँ अब तपाईँको बुझिएन, नबुझेर सहर पसियो, सहरमा के के न हुन्छ भनेर पसियो, तर सहरमा पसेर बुझियो यो बारेमा होइन। यो बारेमा बुझिएपछि चाहिँ अनि मलाई एकदम जागरुक भएर आयो, यो कृषि गरौँ। कृषिमा धेरै टिभीहरूले पनि मिडियाहरूले पनि कृषिको बारेमा धेरै वर्णन गर्नुहुन्छ र के रहेछ त यो विषयमा छिरौँ भनेर म छिरेँ यसमा।
यो थोपा सिँचाइ र प्लास्टिक घरको बारेमा कसरी थाहा पाउनुभयो?
थोपा सिँचाइ र प्लास्टिक घरको बारेमा तपाईँको अलिअलि टिभी मार्फत पनि जानियो र बाहिर पनि जाने साथीहरूले पनि थोपा सिँचाइ भने यस्तो रहेछ, यो गर्दा हामीलाई चाहिँ अब जनशक्ति पनि बच्ने होइन, एउटा ज्यालाको हिसाबले हेर्ने हो भने पैसा बच्ने, र प्लास्टिकको हिसाबले हेर्ने हो भने तपाईँको क्षेत्रफल थोरैमा पनि धेरै निकाल्न सकिने, थोरैले पनि धेरै उब्जनी गर्न सकिन्छ हामीले होइन। अनि तपाईँको अनि पानी हावाहुरी योबाट पनि बोट बिरुवाहरू बच्ने र धेरै समय चाहिँ हामीले फल लिन पाइने, त्यो जानिएर अनि हामीले यो गर्न सुरु गरेका हौँ।
अब गोलभेडा खेति गरिरहनु भएको छ प्लास्टिक घरमा, गोलभेडा बाहेक चाहिँ अरू के के हुन्छ यहाँ?
अब गोलभेडा बाहेक हजुरको हामीले अब ब्रोकाउली, काउली तपाईँको अनि धनियाँ, रायो, मार्फा रायोहरू, मुलाहरू, यसको धेरैहरू हामीले निकाल्न सक्छौँ, निकालिन्छ, देखिरहनु भएको छ, निकालिरहेका पनि छौँ। अहिले अझ धेरै प्रविधिहरू सिक्दैछौँ र जानेर हामी गर्छौँ र देखाउँछौँ।
प्लास्टिक घरमा गोलभेडा खेति गर्न जमिनको बनावट अनुसार पहाड खोँच बेसी 500 मिटरदेखि 2500 मिटरसम्मको हावापानी भएको जग्गामा यो खेती गर्न राम्रो हुन्छ। रातको तापक्रम कम्तीमा 13 डिग्री तथा बढीमा तापक्रम 20 डिग्री भन्दा हुनु हुँदैन। उपयुक्त तापक्रम भने दिनको 20 देखि 25 डिग्री सेल्सियस र रातको 15 देखि 20 डिग्री सेल्सियस हुनुपर्दछ। गुणस्तरीय र भरपर्दो बिउ भएन भने उत्पादनमा ह्रास आउँछ। त्यसैले बिउ छनौट गर्दा गुणस्तरीय र भरपर्दो स्रोतमा विशेष ध्यान दिनुपर्दछ। गुणस्तरीय र भरपर्दो बिउ भएन भने उत्पादनमा ह्रास आउँछ। उन्नत प्रविधि अपनाई आवश्यकता अनुसार सम्पूर्ण सामग्रीका साथै आवश्यकता अनुसार कृषि विशेषज्ञद्वारा सुपरिवेक्षण गरी उत्पादन गरेको प्रयोग गरिएमा उत्पादन तथा उत्पादकत्व बढाउन सकिन्छ। सामान्यतया प्रति रोपनी 10 देखि 15 ग्राम बिउ आवश्यकता पर्दछ।
पहिला बिउ चाहिँ हामीले चाहिँ थाहा थिएन, यो हामीले एउटा नार्क भन्ने संस्था छ, उहाँ संस्थासँग चाहिँ हामीले चाहिँ बिउ किन्यौँ पहिला, हामीले बिउ राख्ने पनि थाहा भएन। अब चाहिँ हामीले राखेर अब त्यसको पनि व्यवस्थापन गर्दैछौँ। हामी बिउ बिजनको पनि ठुलै व्यवस्थापन गर्दैछौँ। त्यसको लागि पनि हामी अब 1-2 महिनामै यो सञ्चालन गर्छौँ।
यो कति रोपनीमा गोलभेडा खेती गरिरहनु भएको छ?
अहिले चाहिँ तपाईँको हामीसँग 50 रोपनी जग्गा छ। तपाईँको अहिले गोलभेडा मात्रै त तपाईँको 25 रोपनीमा छ। अरू बाँकीमा काउली, तपाईँको के भन्छ रायो, धनियाँ र मुला छ हामी कहाँ। अब
कस्तो रहेछ यो गोलभेडा प्लास्टिक घरभित्र गोलभेडा खेती गर्नु?
प्लास्टिक घरभित्र गोलभेडा गर्दा एकदम जतन र तपाईँको उब्जनी बढी हुने र त्यसको स्याहारको हिसाबले पनि त्यो घरको आवश्यक रहेछ भन्ने कुरा बुझियो।
फसल कसरी लिने त अब? यो उत्पादन त कति लामो समय भइरहन्छ है,
यो तपाईँको मिनिमम 4 महिनासम्म उत्पादन यसले दिन्छ हामीलाई।
हुर्काउन कसरी गर्नुहुन्छ?
रोपेको 2 महिनापछि फल्न सुरु हुन्छ, 4 महिना हामी लिन्छौँ। अब यसलाई बजार व्यवस्थापन गर्नको लागि तपाईँको ठाउँ ठाउँमा हामीहरूको चाहिँ स्टलहरू छ, त्यो स्टलहरूमा दिइरहेका छौँ अहिले हामीले र स्टल मार्फत नै हामीले चाहिँ यो सञ्चालन गर्दै आइरहेका छौँ।
प्लास्टिकको घरभित्र पनि गोलभेडाको नर्सरी राख्न सकिन्छ अथवा प्लास्टिकको घरभित्रको जस्तै गरी बाहिर खुल्ला ठाउँमा पनि माटोको उपचार गर्नुपर्दछ। बाहिरी खुल्ला ठाउँमा सामान्यतया तल्लो तथा मध्य पहाडी क्षेत्रहरूमा पुस माघदेखि फागुन र असारदेखि श्रावणको सुरुतिर गोलभेडाको नर्सरीमा बिउ छर्न उपयुक्त हुन्छ। जग्गा तयार गर्ने, बाली लगाउने ठाउँमा गोबर मल, तोरीको पिना, बायोजाइम, मल्टिफ्लेक्स आदि प्रयोग गर्नुपर्दछ। बाहिरी खुल्ला ठाउँमा बेमौसमी गोलभेडा लगाउने समय तल्लो तथा मध्य पहाडी क्षेत्रहरूमा फागुनदेखि चैत र असारदेखि साउन महिनामा बेर्ना सार्न सकिन्छ। बाहिरी खुल्ला ठाउँमा र पाखोबारीमा वर्षायाममा गोलभेडा खेती गरिएको छ भने सिँचाइको आवश्यकता पर्दैन, तर माटोमा चिस्यानको मात्रा कम छ भने सिँचाइ दिन जरुरी हुन्छ। प्लास्टिक घरभित्र पनि आवश्यकता हेरी सिँचाइ गर्नुपर्दछ। यसको लागि हाल बजारमा उपलब्ध थोपा सिँचाइ प्रयोग गर्दा बेस हुन्छ।
बजारीकरण हामीहरूको अहिले चाहिँ तपाईँको 3 ठाउँमा दिइरहेका छौँ हामीले। एक ठाउँ बानेश्वर छ तपाईँको, एक ठाउँ कालीमाटी, एक ठाउँ हामीले त्यो बल्खु नेरी नै छ। उहाँहरूले चाहिँ अब हामीहरूको दैनिक चाहिँ एक दिन बिराएर तपाईँको 80 देखि 100 क्रेट लान्छन्। हामीले मिलाएर 40, 30, 20 यसरी दिइरहेका छौँ। उहाँहरूले बेच्नुहुन्छ, त्यसको रिजन चाहिँ आइहाल्छ, फेरि भोलिपल्ट उहाँहरूले माग गर्नुहुन्छ हामीसँग। यसरी हामीले चलाइरहेका छौँ।
अब तपाईँले आफू यत्रो 25-30 रोपनी जग्गा भाडामा लिनुभएको छ, यसको लागि लगानी कसरी तपाईँहरूले जुटाउनु भयो?
लगानी तपाईँको यस्तो अहिले लगानी चाहिँ हामीले साथीभाइसँग नै जुटाएर गरिरहेका छौँ। अब अहिले हामीले कुनै संस्था कुनै ब्याङ्क मार्फत पनि हामी गएका छैनौँ। अब तपाईँको अब चाहिँ जाने हाम्रो सोच छ, अब हामीले सक्दैनौँ पनि। अब साथीभाइले पनि धेरै दिन चलाउनु दिनुहुन्न उहाँहरूले पनि। अब चाहिँ हामी ब्याङ्क मार्फतै जान्छौँ सबै कामै।
अहिलेसम्म लगानी कति गर्नुभएको छ?
अहिलेसम्म लगानी लगभग तपाईँको 50को हाराहारीमा पुगिसक्यो।
50 लाख।
हजुर,
50 भन्नु कति?
50 लाख।
अब भविष्यको योजना?
भविष्यको योजना हामीले चाहिँ अब तपाईँको 2.5 करोडसम्म गर्ने योजना छ। अब प्लानहरू राख्ने योजना छ। अब यो चाहिँ अब तपाईँको अब 2-3 महिनापछि हामी सुरु गर्छौँ। जग्गा खाली हुँदैछ, जग्गा खाली भएपछि हामी गर्छौँ।
अब यो अहिले यहाँ काम गर्ने तपाईँका सहयोगी साथीहरू कति हुनुहुन्छ, कहाँ कहाँबाट ल्याउनु भएको छ?
अहिले सहयोगी साथी लगभग हामी कहाँ 12 जना जति छन्। त्यसमा 5-6 जना जति तपाईँको प्युठानतिरबाट आउनु भएको छ। उहाँहरू यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ सुत्नुहुन्छ। अरू चाहिँ हामीले चाहिँ यस्तो बिहान दिउँसोको सिफ्ट मिलाएको छौँ यहाँको लोकल महिलाहरूलाई। अब उहाँहरूले चाहिँ अब गोडमेल कटिङ यस्तो गर्नुहुन्छ। उहाँहरूको काम हेरेर हामीले पारिश्रमिक दिने गरेका छौँ।
अहिले मासिक खर्च कति गर्नुहुन्छ अहिले?
अहिले मासिक खर्च तपाईँको हिसाब त यति नै भनेर यकिन गर्न सकिन्न। लगभग मासिक खर्च तपाईँको हाम्रो 2.5 जति आउँछ, 2.5 लाख जति आउँछ।
अब यो तपाईँ एउटा युवा हुनुहुन्छ, अब तपाईँ पनि व्यवसाय गरिरहेको मान्छे अर्कै व्यवसाय गर्न पनि सक्नुहुन्थ्यो, तर कृषिमा हात हाल्नु भएको छ। अन्य युवाहरूलाई के भन्नुहुन्छ?
अन्य युवाहरूलाई म के भन्न चाहन्छु भने यो टिभी मार्फत है सबै युवाहरूले यो कुरा सुन्नु नै पर्छ, बुझ्नु नै जरुरी छ। सकेसम्म आफ्नै देश स्वदेशमै केही गरौँ, नेपालमै हुन्छ, पक्कै हुन्छ। र विदेश जानुभन्दा नेपालमा कृषिमा धेरै राम्रो छ। सरकारले पनि यसले धेरै लगानी गरिरहेछ, सरकारले गरिरहेछ। अब केटाहरूले सक्छन् भने विदेश जानुभन्दा स्वदेशमै आफ्नै मातृभूमिमै केही गर्नु भन्ने मेरो चाहना छ।
आधुनिक प्रविधि।
आधुनिक प्रविधि गर्न सिक्नु चाहनुहुन्छ भने आउनुहोस् हामी कहाँ। यो भक्तपुर जिल्लाको दधिकोट गाविसमा वडा नम्बर 1 मा पर्छ यो फर्म।
यो एग्रोजन नेपाल भनेर लेखिएको छ। यो फर्ममा आउनुहोस्, केही कुरा सिक्नुहोस्, यहाँ भएका प्रविधिहरू सिकेर जानुहोस्, केही गर्नुहोस् भन्ने उत्साह दिन चाहन्छु म युवाहरूलाई। सकेसम्म विदेशी नपरोस् कसै युवाहरूले, कुनै चेलीले पनि मेरो बुढा विदेश छ भनेर रुन नपरोस्, नेपालमै बसुन्, केही गरून्, आफ्नै परिवारसँग हाँसी मेली खुली गरेर खाउन्, म यही भन्न चाहन्छु।
साधारणतया वैशाखभित्र रोपिएका गोलभेडामा 55 देखि 60 दिनदेखि पहिलो फल टिप्न लायक हुन्छ। व्यावसायिक रूपमा रोपेको गोलभेडामा 80 देखि 115 दिनसम्म फल पाक्न मध्य हुन्छ। विगतका केही वर्षको आँकडा हेर्दा आषाढको 20 देखि मङ्सिरसम्म राम्रो भाउ प्राप्त गर्न सकिन्छ। टाढाको बजार पुर्याउनु छ भने 25% पहेँलो हुँदा टिप्ने, नजिकको बजार भए 50% पहेँलो हुँदा र गर्मी समयमा बजार ज्यादै नजिक भए पुरै रातो भएपछि टिप्नु उपयुक्त हुन्छ। भक्तपुर दधिकोटका राजन न्यौपानेले आफ्नै गाउँमा व्यावसायिक गोलभेडा खेती गरेर 12 जनालाई रोजगारी दिनुभएको छ। 50 लाख रुपियाँ लगानी गरिसक्नुभएको राजनले भविष्यमा अझ बढी जमिनमा गोलभेडा खेती गर्ने सोच राख्नुभएको छ। उहाँ विदेशमा जान सोच बनाएका युवाहरूलाई स्वदेशमै बसेर व्यावसायिक खेती गर्न सल्लाह दिनुहुन्छ। सुरुमा सानो पुँजीबाट पनि गोलभेडा खेती गर्न सकिन्छ। कम जनशक्ति प्रयोग गरेर पनि यो खेती गर्न सकिन्छ। प्लास्टिक घरभित्र थोपा सिँचाइ प्रयोग गरेर खेती गर्ने हो भने प्रशस्त आम्दानी लिन सकिन्छ। हो, भक्तपुर दधिकोटका राजन न्यौपानेले जस्तै स्वदेशमै कृषि कर्म गर्ने हो भने पक्कै पैसा कमाउनका लागि विदेशमा जानु पर्दैन। नेपालमा कृषिका धेरै कुरा गर्न सकिन्छ। त्यसको लागि जोस, जाँगर र परिश्रम चाहिन्छ। व्यावसायिक खेती गर्न सरकारले पनि युवा लक्षित कार्यक्रमलाई जोड दिँदा झन राम्रो हुन्छ। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमेश अधिकारीसँगै कृषि डबलीको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।